स्वागत छ साथीहरू फेरि पनि आज सरगम मोक्तानको युट्युब च्यानलमा। आज त मैले फ्रन्टको घरको रेलिङको डिजाइन लिएर आएको छु हल्का। रेलिङको सानसानो पोस्टहरूको फ्रेम चाहिँ मैले रेडी बनाइसकेको थिएँ र यसको स्क्वायर चाहिँ 5 बाई 5 को छ। सब चारटै रेडी भइसकेको छ। अब यसलाई रड त मैले दुईटै मात्रै लगाएको छु, किनकि 10 mm को रड छ। 10 mm को रडले त काफी थाम्छ यो रेलिङ। हाइट चाहिँ 30 इन्ची हुन्छ। रेलिङको पोस्टले त साह्रै लोड उठाउनु पनि पर्दैन है, त्यो भएर चाहिँ दुईवटा काफी हुन्छ यसलाई 10 mm को। यसलाई सेट गरेर अब ढल्ला हाल्नु पनि सुरु भयो है। फ्रेममा गिटी अलिक ठुल्ठुलो भएकोले गर्दाखेरि चाहिँ अलिक खाँच्नुमा असुविधा भएर चाहिँ यसरी अलिअलि हिर्काउँदै हाल्नुपर्छ। अनि त्यो हिर्काउँदै हालेकोले गर्दाखेरि चाहिँ भित्र मजाले मिलेर बस्छ। र कम्प्लिट भयो है साथीहरू, पोस्ट चारटै। साथीहरू हात ताती जतिको छ है, हिजो हालेको आज त खोलखाल पारेर सर्टिङहरू खोलखाल पारेर सुकाइ पो सकेँ। अब चाहिँ यहाँ माथि तेर्सो बिमको सर्टिङ बनाउँदैछु। यहाँ माथि मैले यो बिमको तेर्सो बिमको चाहिँ चौडाइ चाहिँ मैले 3 इन्ची राख्नेछु। 3 इन्ची भए काफी हुन्छ, प्लास्टर आउँदा ओर्दा 4 इन्चीहरू त बस्नेछ। साह्रै ठुलो राख्नु पनि घरको पिलरहरू जत्रै देख्छ, त्यो भएर त मैले ठिकै 3 इन्ची मात्रै राखिदिएको छु। प्लास्टर आउँदा आउँदा 4 इन्ची भइहाल्छ, त्यो भएर चटक्क देख्छ घर अनुसार, चिटिक्क पनि देख्छ सानो बनायो भने छरितो। आफ्नो आफ्नो आइडिया हुन्छ है, मैले चाहिँ यसरी बनाएको छु। तपाईँहरूले कसरी बनाउनुहुन्छ है कमेन्टमा लेख्न सक्नुहुन्छ। सही गरेको छु कि गलत गरेको छु, या गलत त गरेको छु नै होला। अब भाइ यसरी प्रोसेस ढिलो चल्छ कि छिटो हुन्छ, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। ल त साथीहरू, फ्रेम पनि रेडी भयो है। माथि बिमको, तेर्सो बिमको यसरी खप्पै लगाउनु। यो अलिकति मलाई प्रोसेस सजिलो लाग्छ र यसै गर्छु म चाहिँ। तपाईँलाई त कस्तो लाग्छ है कमेन्टमा भन्न सक्नुहुन्छ। सायद तपाईँलाई राम्रो लाग्यो भने भन्न सक्नुहुन्छ। यदि तपाईँले कमेन्टमा भन्नुभयो भने म त्यो गल्तीहरूलाई सुधार्ने सक्नेछु। अब दुई लाइन चाहिँ इँटा बुन्नुपर्ने रहेछ, किनकि ग्रिल छोटो भएकोले गर्दा।
कम्प्लिट भयो। ग्रिल बस्ने दुई लाइन इँटा पनि कम्प्लिट गरिसकेको छु। अब रड बुन्नु पनि सुरु भयो। रड त यहाँ माथि पनि मैले 10 mm को दुईवटा नै कुदाइदिएको छु। अन्त बिचबिचमा यसरी रडको टुक्राहरू बाँधिदिएको छु। यसलाई पनि साह्रो लोड लिनु पर्दैन, किनकि यो ग्रिलले पनि लोड लिइहाल्छ। त्यो भएर मान्छे बस्दाखेरि पनि थाम्छ। रड पनि बुनिसक्यो। अब त्यही ढलाई हाल्नु रेडी छौँ र ढलाइमा चाहिँ यहाँ मलाई सघाउनु हुँदैछ है। मैले तपाईँहरूलाई डिटेल्ससँग चाहिँ भिडियोमा देखाउन सकेको छुइनँ है, किनकि म एक्लै भएकोले गर्दाखेरि आफै खिच्दै आफै गर्नुपर्छ काम। ढलाई पनि सुरु गरेँ है अहिले। अलिक गिटी चाहिँ धेरै ठुलो भएछ, त्यो भएर अलिक मिलाउनु चाहिँ मलाई अलिक साह्रै नै पर्दैछ, किनकि गिटी ठुलो भएको कारणले गर्दा ढलाई राम्रो बसिदिँदैन भित्र मिलेर, त्यो भएर अलिक कच्चा हुनसक्छ। त्यो भएर जोडतोड त मैले मिलाउने नै कोसिस गरिरहेको छु। ढलाई कम्प्लिट हुन लाग्यो साथीहरू। फ्रेम बनाउनु मात्रै साह्रो पर्छ यो चाहिँ, अलिक मिलाएर ढलाई हाल्नु त कति पनि लाग्दैन, यसमा मसला कति पनि लाग्दैन। ल हेर्नुहोस्, कम्प्लिट भयो ढलाई पनि अब। ल हेर्नुहोस् है साथीहरू, मेरो काम त हात जति जत्तिकै पो छ है काम त। हिजो हालेको निकाली पनि हालेँ मैले त फेरि। अब प्लास्टर सुरु भयो, फिनिसिङ दिनु पऱ्यो अब प्लास्टरले, त्यो त अब सबैलाई नै थाहा छ है। र फेरि म यहाँ पाटा 1 इन्चीमा राखेर फेरि 1 इन्चीको प्लास्टर यही प्लास्टरमाथि गर्नेछु। अहिले घडी हाम्रोतिर चाहिँ घाम पनि निकै जोडको लागिरहेछ, गरम निकै नै जोडको भइरहेछ है। अब यसलाई ब्रसले नै गरिदिएको मैले घोला चाहिँ, किनभने बेसी घोला बट्टाले लगायो भने चाहिँ त्यो ग्रिलभरि बेसी लाग्छ, अन्त पछि सफा गर्नु साह्रो पर्छ।
यसलाई चाहिँ इन्ची टेपले अढाई अढाई इन्चीमा नापेर टक्क दाग लगाएर चाहिँ अब पाटा राखेर अब यसलाई म काट्नेछु अढाई इन्चीमा सिधा। र यसरी हेर्नुहोस्, तेर्सो प्याटर्न पनि मैले कुदाइसकेको छु है। अब यसमा अझै एउटा प्याटर्न आउनेछ, त्यो चाहिँ राउन्डमा हुन्छ, यही प्लास्टरमाथि, अढाई इन्चीको प्लास्टरमाथि। त्यसको लागि चाहिँ मैले बाँसको पिस युज गर्नेछु। यहाँ माथि पनि घोला म ब्रसले नै लाउनेछु। यसलाई चाहिँ लाउँदा अलिकति यसरी कर्नी या मार्तोलले यसरी अलिअलि प्रेस दिनुपर्छ है, त्यो भएर चाहिँ राम्रो पक्रिन्छ यसले। हेर्नुहोस् त साथीहरू, दामी भइहाल्यो त अन्त मेरो प्याटर्न। ल कस्तो छ, तपाईँलाई कस्तो लाग्यो है, कमेन्टमा भन्न सक्नुहुन्छ तपाईँले। साथी योभन्दा सजिलो आइडिया पनि हुनसक्छ तपाईँहरूकोमा। हेर्नुहोस्, प्याटर्नको कम्प्लिट भयो, आजको प्याटर्नको काम कम्प्लिट भयो। र अब अलिअलि मुनि मुनि फिनिसिङहरू छ साथीहरू, हेर्नुहोस् यसमा। ल हेर्नुहोस् साथीहरू, अलिअलि मुनि मुनि प्लास्टरहरू छोडेको थिएँ, त्योहरू पनि सब कम्प्लिट गरिदिएँ मैले है। अब रेलिङको सो चाहिँ यस्तो भएको छ, हेर्नुहोस् साथीहरू। कस्तो लाग्यो त साथीहरू मेरो भिडियो है? तपाईँलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। सर्वम मोक्तान्स ब्लग तपाईँले सर्च गर्न सक्नुहुनेछ है, अनि लाइक सब्सक्राइब गरिदिनुहोस्।